अहिले छोरा परदेश गइदिनु भयो, अहिले एक साल भयो।
ओहो, कति वर्ष भयो गएको? एक वर्ष।
एउटै छोरा छ, आफ्नो सामनेमा भइदिएपछि बसेर खान्थ्यो नि। राखी आउँछ, भाइटिका हुन्छ, छोरीहरूले भाइटिका लाउनु सकेका छैन।
हजुर, विशु तिहार भन्नुहुन्छ?
विशु तिहार भन्नुहुन्छ भाइ।
ल, शुभकामना छ। के के गर्नुहुन्छ त आज तपाईँहरू?
ल ल, आज के के गर्छौँ, त्यो तिहार बनाउँछन्, खान्छन्। मेरो त तिहार पनि छैन त्यहाँ, मेरो जेठानी बितेको छ अस्ति, त्यही भएर तिहार छैन।
ए किन? ए अब यहाँ कुन घरले त्यसरी मनाउँछ, हामी त्यो घरमा जान खोजिरहेछौँ क्या। तपाईँहरू त्यो गाउँको बालाहरू बनाएर पूजा गर्नुहुन्छ अरे नि?
त्यही त, त्यही जौको बाला,
जौको कहाँ कसले गर्नुहुन्छ,
जौको बाला यहाँ सबैले गर्छन् आज त।
कतिखेर गर्नुहुन्छ अब?
अब अहिले हुँदैन, थोडा पछि पछि गर्छ, एकछिन पछाडि।
हो, एकछिन पछाडि। ए
यो छोरीलाई सोधौँ, अनि यो छोरीले गर्छ, उता पल्ला घरको, यो मल्ला घरको, मेरो चाहिँ छैन।
पल्ला घर यसपालि त हजुरको भएन है, र पनि अब शुभकामना है त।
भएन भाइ, मेरो पनि शुभकामना छ भाइहरूलाई धेरै।
हजुर, जेक्कै जेक्कै शुभकामना।
ल ल, thank you.
शुभकामना भन्दा तपाईँहरूको भाषामा के भन्नुपर्छ?
त्यही हो शुभकामना।
ए जेक्कै जेक्कै शुभकामना।
ल, त्यही भन्छ।
हस् हस् हस्, ल।
होमस्टे भन्यो, जोहारी होमस्टे चौरामा पो आइपुग्यो त हामी।
ए यहाँ त होमस्टे पनि छ दाजु।
यो
जोहारी होमस्टे चौराको सेक्सनमा यस गाउँपालिका अनुदान 50,000 रहेछ,
जोहारी होमस्टे।
सो लगानी 15,000, 2018 सालमा रहेछ। बसन्ती जोहारी रहेछ त सञ्चालिका। यहाँ होमस्टे पनि छ,
ओहो, मौरीहरू पनि रहेछ, मौरीहरू धेरै घर।
यता खिच्न पाइन्छ नि होइन? सर खिच्न हुन्छ नि।
हुन्छ हुन्छ, के हुन्छ।
ल ठिकै हामी मन्दिरमा आइपुग्यौँ।
ए
अब यो मन्दिरमा
अब उहाँ माइतीहरूले उहाँ बत्ती सत्ती सबै जलाइसकेका छन् सर।
हजुर।
म चाहिँ बाहिरबाटै दिने गर्छु मैले यहाँ।
ए यतातिर चाहिँ यो ध्वजाहरू एकदमै चढाउनु हुँदो रहेछ है, यो धेरै महत्त्वपूर्ण।
हजुर, धेरै चल्छ।
यो
हजुर,
यसरी उहाँले ध्वजाहरू चढाइसक्नु भएको छ। अनि धूप बाल्नु लागिरहेछ। भित्र चाहिँ के को मूर्ति होला सर भित्र?
के के को मूर्ति हुन्छ?
हजुर, मूर्तिहरू छ भित्र, घन्टी मूर्ति है, यसरी विभिन्न मूर्तिहरू राखिएको रहेछ यहाँनिर। तल पनि छ यसरी। विशेष तपाईँहरू घन्टी पनि चढाउनुहुन्छ क्यारे?
हजुर, घन्टी चढाउँछ सर।
घन्टी चढाउनु हुँदो रहेछ। र यहाँको यो मूर्ति मतलब मन्दिरको चाहिँ यस्तो देखिन्छ। यो ठाउँ ठाउँमा हामी बाटोमा आउँदाखेरि पनि देखिरहेको छौँ होइन। यो शैलीमा बनेको रहेछ यता। यतापट्टि पनि छ सेतो कलर चाहिँ मन्दिरको सेतै मात्र हुँदो रहेछ,
हजुर, बढी सेतै गर्छ।
सेतो नै चलाउनुहुन्छ उहाँहरूले। र मन्दिरमा ध्वजा
दर्शक महानुभाव, हामी दार्चुलाको
गाउँपालिका 2 दुम्ली
बेस गाउँपालिका 2 दुमलिङमा बैशाख 1 गते उहाँहरू पूजा गर्नुहुने रहेछ, तिहार, विश्व तिहार मान्नुहुने रहेछ। त्यसैले बिहानै यसरी मन्दिरमा गएर ध्वजा चढाएर पूजा गर्नुहुने रहेछ।
विशेष रूपमा मनाउनुहुन्छ। उनका अघि
त्यसैले उहाँले विश्व तिहार यसरी मान्नुहुने रहेछ।
गर्ने परिवारसँग साथीभाइसँग रमाइलो गरेर
र हामीले विभिन्न खालका झलकहरू देखाइरहेका छौँ। विभिन्न
विश्व तिहार
मन्दिरहरूमा उहाँहरूले आफ्नो तरिकाले पूजा गर्नुहुने रहेछ। त्यसैले हामी यहाँको संस्कृति के हो त, संस्कार के हो भनेर चाहिँ यही जानकारी गराउन लागिरहेका छौँ। आजको दिनभरिको उहाँहरूको संस्कार संस्कृति सम्बन्धी हामी भिडियोमा कैद गर्ने कोसिस गरिरहेका छौँ। यो मन्दिरमा यसरी पूजा गर्दै हुनुहुन्छ।
पूजा गर्दै हुनुहुन्छ। यता पनि हो। सकियो सर।
हजुर सही छ।
यो तपाईँले जस्तो अक्षताहरू लाउँदाखेरि के मन्त्रहरू केही छ?
मन्त्रहरू के छैन, म आफूले सोचेको त्यो भन्नुपर्ने हुन्छ सर।
ए
आफ्नो बालबच्चा घरमा राम्रो होस्, मेरो बच्चाको भविष्य राम्रो होस्, सबै आफ्नो जो जो ऊ हुन्छ त्यो भन्नुपर्ने हुन्छ सर, आफ्नो कामनाहरू।
ए आफ्नो कामनाहरू, मनोकामना। हस्, हाम्रो लागि पनि पक्कै पनि तपाईँले कामना गरिदिनु भयो होला।
होला हजुर, हजुर।
ल, शुभकामना विश्व तिहारको। कति राम्रो फुलहरूको लिएर आउनुभयो। म एउटा खिच्छु ल यो बोकेको। यो तिहारको तयारी हो दिदी?
हजुर, हामी यो बिसु तिहारमा हामी सबै देवी देवताहरूलाई, आफ्नो कुल देवतालाई यो पूजा बिन्ती लगेर हामी सबै ध्वजा नेजा सबै दिन्छौँ हामी यो नयाँ साल भनेर।
हजुर हजुर।
बिहानैदेखि हो हाम्रो सुरु, सबै देवताहरूलाई ध्वजा नेजा दिने, पूजापाठ गर्ने। एउटा बुढा प्रमुख भित्रको प्रमुख मान्छेले लग्छन् अनि सबै देवताहरूलाई ध्वजा नेजा चढाउँछन्।
चढाउँछु।
हजुर, चढाइसकेका छन् अनि त्यो बिन्ती मात्रै लग्नु बाँकी छ हाम्रो।
तपाईँहरूले चढाइसक्नुभयो? जस्तो यो फुलहरू यहाँ सजाएर ल्याउनु भएको छ नि, यो बिन्ती भन्नाले कस्तो बिन्ती, के गर्नुपर्छ?
हजुर, जल भन्छन् हाम्रो जल।
जल चढाउने अब ए माथि मन्दिरमा?
हजुर, जल चढाउने मन्दिरमा छ, मन्दिरमा राख्ने, त्यो मन्दिरको भित्र जलहरू राख्ने।
ए हजुर। ए अनि हजुर
हाम्रो सबभन्दा ठुलो यही मान्छन्, सबभन्दा ठुलो यही मान्छन् देव देवता, आफ्नो कुल देवतालाई मान्यता गर्ने यही भयो हाम्रो।
हजुर। ए अनि यो तपाईँको नाम?
बसन्ती ज्वारी।
यहाँ होमस्टे पनि रहेछ।
होमस्टे अगाडि त थियो, अहिले छैन, अब त्यो त्यस्तै छ,
होमस्टे चलिरहेको छैन अहिले?
छैन अब चल्दैन। अब मान्छे पनि नचल्ने, यहाँ बाटो पनि थिएन, अब के चलाउने त, अब त्यसैको लागि बन्द गरिदिए हामी।
हजुर। ए
केही त्यही व्यवसाय केही नहुने, त्यसको लागि अब छोडिदिउँ भनेर छोडिदिएँ।
अब पर्यटकहरू आयो भने न चल्ने हो होइन?
अब आयो भने चल्ने हो र अब बुढापाका मात्रै छौँ, चलाउने पनि मान्छे छैन, के गर्ने अब, त्यसैको लागि समस्या भयो अनि छोडिदियो हामीले।
ए हजुर। कति घरमा थियो होमस्टे? तपाईँकैमा मात्र कि अरू?
यहाँ मात्रै हो अहिले त, मेरो फर्स्टै यहीँ हो, अहिले 4-5 साल भयो यहाँ मात्रै हो।
हजुर हजुर।
अहिले त खोइ अन्थी त थाहा छैन र यहाँ मात्रै हो मेरो।
यो होमस्टे चलाउनु पर्छ भन्ने कुरो कसरी सोचमा आयो तपाईँलाई, कसरी सुरु गर्नुभयो?
अब यो होमस्टेको कार्यक्रम चाहिँ अलि होमस्टेको कार्यक्रम ल्याएँ मैले। उहाँदेखि अब होमस्टे चलाउने तपाईँले भनेर भने।
गाउँपालिकाबाट?
हजुर।
ए कतिवटा कोठाहरू छन् पाहुना पर्यटक आउँदा राख्ने?
छन्
कतिजना अट्छन्?
कोठा त छन् 12, 13, 14 कोठा छ, 12 कोठा छ घर त 12 छ।
ए हजुर, निकै धेरै रहेछ त।
अब यो लागेर 12, 13, 14 कोठा छन्।
हजुर। ए पहिले पहिले आए पर्यटकहरू?
अलिअलि आयो, त्यहाँ जर्मनबाट पनि आयो एउटा
हजुर
एकजना मात्र आयो जर्मनबाट,
यो एकजना, अनि आएर त्यहाँ माथि गयो, माथिबाट यहाँ बस्यो, यहाँ बसेर माथि गयो, त्यस्तो भयो।
हजुर। माथि भनेको अपी अपी हिमाल छङ्गु तिङ्कर।
आपी हिमाल छाङ्गु तिङ्करसम्म। हजुर
यदि यो बाटो अलिक राम्रो भयो भने पर्यटकहरू त आउँछन् नि यता।
आउँथ्यो होला। अब बाटो राम्रो, यो पुल थिएन, त्यो बर्सातमा त यहाँ बाटो हुँदैन, अहिले मात्रै हो त्यो सुको खोला देख्ने। अलि अब यो जेठ वैशाखतिर त यहाँ त यस्तो हुन्छ कि तर्नु नसकिने बाटो, त्यो पानी हुन्छ।
यो काठा दुम्लिङ खोला जहाँ अहिले झोलुङ्गे पुल हर्क साम्पाङले बनाउँदैछ।
हजुर, यो धेरै ठुलो हुन्छ। हजुर हजुर, त्यो भरिएर बाटै हुँदैन।
ए ए
अनि काठे पुल आज लायो भने भोलि नै लगिदिन्छ।
अँ
त्यस्तो भएको कारणले अब मान्छे पनि नआउने, नत्र छाङ्गु तिङ्कर ताक्लाकोट जाने मान्छे पनि यहीँबाट जाने, पाठाहरू पनि ब्यासमा जान्थ्यो, यहीँबाट जान्थ्यो।
अँ
अनि यहाँ यार्चा गुम्बा जाने मान्छे पनि बाटो यही हो। अनि यहाँ एउटा यो माथि ताल भन्ने ठाउँमा, शिवताल भन्ने ठाउँमा त यत्रो ताल छ कि के भन्नु नसकिने ताल छ।
शिवताल
त्यहाँ सैनो पनि छ, एकदम सैनो, एकदम यस्तो प्लेन हो मैदान छ त्यहाँ।
सैनो भन्नाले? ए चौरा मैदान अँ
अनि त्यहाँ हाम्रो लागि यहाँदेखि त्यहाँसम्म बाटो भइदिएको भए त्यहाँ अब माथि तालाकोट यात्रा गर्नु के पर्थ्यो र, यहीँ छ हाम्रो देवी देवताहरू सबै बस्ने, भगवान्हरू यहीँ हुन्छ हाम्रो यो शिवताल भन्ने ठाउँमा।
ए
यहाँ हाम्रो मन्दिर सन्दिर बनाइदियो भने त पर्यटक त यहीँ हाम्रो चल्थ्यो,
यहीँ पर्यटक बनाइदिएपछि राम्रो हुन्थ्यो।
होमस्टे पनि राम्रो चल्थ्यो।
होमस्टे पनि चल्थ्यो। अब
अनि अहिले चाहिँ यो बाटोबाट हिँड्न छोडे मान्छे किन?
छोड्या छैनन्।
ए
अहिले त्यो भर्खरै त्यो रोड बन्यो नि, त्यो रोड पनि बर्सातमा रहँदैन, त्यो ढुङ्गा झर्ने छ, त्यहाँ पहिरो आउँछ आउँछ, त्यहाँ बाटो हुँदैन।
चल्दैन। यो तिङ्कर जाने रोड।
त्यो हुँदैन कि आयो नयाँ काट्या छ, ढुङ्गाहरू यस्तो झर्ने छ कि त्यो आयो भने सबै बाटो बन्द हुन्छ, चल्ने नै यही बाटो हो।
ए जहाँ अहिले झोलुङ्गे पुल बन्दैछ भनेपछि झोलुङ्गे पुल त यहाँ निकै आवश्यक थिएछ।
हजुर। यहाँ त हाम्रो त धेरै समस्या थियो कि यो बाटो नभएर, जङ्गले पुल नभएर हामी यहाँको जनताहरू त
हाम्रो यो दुईवटा टोलको सर,
हजुर हजुर। ए
यो दुईवटा टोलकै मतलब हाम्रो यो खेतीबारी भनेकै त्यहाँ हो।
हजुर।
आजभोलि कसैको लागि अलिअलि किनेर मात्रै यहाँतिर हो, न त यो दुई टोलको मान्छेको हाम्रो खेतीबारी यो खुर्सानी बोक्ने आँगनबारी पनि सबै पारी नै हो।
पारी नै।
अनि मान्छेले भन्ने रहेछ कि यहाँ पुल खालि पुल लायो यसो त्यस्तो, हामीले धेरै गाह्रो छ, त्यो त हामीलाई थाहा छ सर। अब यहाँ आउँदा जाउँदा त हाम्रो सबै खेतबारी त त्यहाँ नै भयो सर, त्यसैको लागि हामीलाई त्यो पुल धेरै अनिवार्य थियो।
हजुर हजुर।
तर अब कसैले त्यो गर्न सकेन। यसपालि अब सम्पाङजीले धेरै उ गर्यो क्या, हामी धेरै खुसी छौँ।
हिउँदो खेती मात्रै हामीले भित्र्याउनु पाउने, यो बर्सातको खेती चाहिँ हामीले सुहाउने खेती चाहिँ आलु, धान, कोदो, चिनु, त्यो सबै खेतीहरू हामीले भित्रिएकै छैन।
हजुर।
त्यहाँ बाटै थिएन र कसरी जाने, बोयो भने पनि त्यो जानु नसकिने र गोडमेल गर्नलाई अप्ठ्यारो पर्ने त्यस्तो भयो।
ए
अहिले त हामीले अब पुल लाग्छ भनेर आलु सालु धान सान सबै बोया छौँ, अब कोदो चुवा सबै बोया छौँ हामीले, रोप्नु भएका छौँ हामीले।
बोया छु भनेको रोप्नु भएको छ। ए बोया भन्छन् यहाँ, रोप्नु
हजुर, यहाँको भाषा चाहिँ बोएको छौँ भन्छौँ।
बोएको भन्नुहुन्छ हामीले
भनेपछि यो झोलुङ्गे पुल बनेकोमा एकदमै खुसी हुनुहुन्छ।
खुसी छौँ हामी, हृदय एकदम खुसी छौँ हामी।
धेरै खुसी, यो त योभन्दा खुसी त केही छैन सर।
हजुर।
यहाँको जनताहरूको लागि यति समस्या थियो कि त्यहाँको विद्यार्थीहरू बर्सातमा 15-16 दिनसम्म त्यहाँ स्कुलबाट घरबाट स्कुलै आउनु नसक्ने त्यस्तो अवस्था थियो। त्यहाँ पुल लगाएपछि पुल त्यो बिहान लगाए बेलुका लगिदिने त्यस्तो अवस्था थियो कि।
हो हो।
अहिले त हामी धेरै खुसी छौँ।
हजुर।
हाम्रो गाई बस्तुहरू पनि त्यहाँ खर्क त्यहीँ छ हाम्रो, त्यहीँ कोट्याउँछौँ हामी, त्यहीँ राख्छौँ। अहिले त हामी त अब गाई बस्तुको लागि पनि चिन्ता भएन, अब हाम्रो सुखको दिन आयो भनेर हामी धेरै खुसी छौँ।
ओहो। अनि तपाईँहरू यति खुसी हुनुहुन्छ यहाँको जनता, फेरि यहीँको नेताहरू चाहिँ त्यो 100 मिटर जति आसपासमा अर्को पुल छ त्यहाँ किन बनाएको जस्तो कुरा गर्छन्।
त्यो नजान्ने नेताहरू हुन् कि त्यो नेताहरू कहिले यो गाउँमा त्यो भन्छन् गणेश ठकुन्नाले भन्यो भन्छन् नै, त्यो गणेश ठकुन्ना त यो गाउँमा त कहिले पनि आउनु भएको छैन, आया छैन, देखा पनि छैन। तल गाडको किनारातिर पुल छ, यहाँ चाहिँ हाम्रो गाउँ छ, गाडीको रोडै न हामीलाई दुःख भइरहेको छ। तल किनारा गयो नि गाडीको रोड, हामीलाई के सुविधा भयो त? गाडीको रोडको लागि त केही भएन। हामीलाई के चाहिएको छ कि साँका त भइदियो रोड, उपसाँका चाहिँ हाम्रो गाउँ गाउँमा गाडीको रोड आउनुपर्छ भनेर हाम्रो यही माग छ। हामीलाई गाडीको रोड आर्मी ब्यारिकबाट यस्तो आएर यो गाउँमा आउनुपर्छ भनेर हाम्रो यही माग छ।
त्यो
हाम्रो सुविधा चाहियो।
यता पनि सुविधा चाहियो। अब एउटा पुल बन्दा त त्यसो गर्छन्, झन् रोड ल्याइदिएला त तपाईँहरूलाई।
अब सरकारले दियो भने किन नल्याइदिएर र? एउटा नेताले भनेको हुन्छ र? उनी नेताहरू त पक्षपात गर्छन् कि के गर्छन् कि, पञ्चायतकालको जस्तो हुँदैन कि। अहिले त सबै गरिब जनताहरू हेर्ने, समस्या के छ भनेर सबैले बुझ्ने काम त हो। त्यो गणेश ठकुन्ना यो दुम्लिङमा कहिले आएकै छैन, देखेकै छैन। यहाँको जनताहरूको के पीडा छ, के समस्या छ भनेर देख्यो। दार्चुला जिल्ला बस्छ ऊ, घर त त्यहीँ हो, तर आया त छैन यहाँ। मान्छेको आवाजबाट भन्ने होला। भर्सके गणेश ठकुन्नाजीलाई पनि विवाद नगरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु म। विवाद नगरिदिनु होला, यहाँको समस्या जनताहरूको पीडा दुःख सबै बुझिदिनु होला भन्न चाहन्छु हामी यहाँको जनताले। म बसन्ती ज्वारीको तर्फबाट
हजुर। ल नयाँ वर्ष यो विशु तिहारमा उहाँलाई पनि सद्बुद्धि पलाओस्,
ओ
शुभकामना छ।
शुभकामना छ।
शुभकामना छ। एकदमै साह्रै घतलाग्दो कुरा गर्नुभयो होइन?
हजुर, बुझ्नु पर्यो।
जनताको समस्या त बुझ्नु पर्यो। ए यहाँ पुल बन्दा नजिकै भए पनि पुल बन्दा के भयो त?
हजुर, नजिक पनि कहाँ छ र, तल किनारा
उसलाई के अप्ठ्यारो भयो?
तर धेरै हामी अस्ति गयौँ, झन्डै 1 किलोमिटर 1.5 किलोमिटर टाढा रहेछ।
अन्त 2 किलोमिटर पुरै छ क्या।
अनि सर हामीलाई यहाँ त्यहाँबाट जानु भनेपछि त त्यो गाउँको मान्छेले तलबाट जाँदा त 1-2 घन्टा लाग्छ, त्यो त उहाँले पनि त जानुपर्ने हुन्छ सर, हो कि नै?
हजुर। हो हो। उहाँ यहाँ आएर हेर्नै भएको छैन रहेछ क्या, पुल कहाँ बन्दैछ।
छैन छैन, आएको छैन यहाँ।
उनले हेरेकै छैन।
हजुर
यहाँ आए पनि बाटो बाटो गयो होला होइन।
हजुर हजुर
यिनीहरूको कामै यस्तो छ, पार्टीबन्दी मात्रै कुरा गर्छन्, त्यो हुने काम नहुने, नराम्रो भयो भन्छन् यिनीहरू।
हजुर। अँ हजुर।
कसरी नराम्रो भयो? राम्रो भयो। अहिले यो जनताको लागि यो खेतपाती गर्ने मान्छे पहिले त्यो परम्परादेखि बाटो यही हो हाम्रो पुरानो, आवत जावत यसै बाटो हो।
ए हजुर।
यो तल्लो बाटो नथाँदाखेरि गणेश ठकुर्ना पनि यही बाटो त गया हो नि त, यसै बाटो गयो नि त माथि।
ए
त्यो पुलै देखेन उसले, केही पनि देखेन, चुपचाप लागेर यो
अँ
यो गाउँमा पुगेकै छैन तिनीहरू, कहाँ पुगेर यो
पार्टीबन्दी गर्छन्। अनि पार्टीबन्दी गरेर देश विकास हुँदैन क्या।
हजुर।
गाउँमा त
अँ
उसले यस्तो जसले बनाउँछ उसलाई हामी राम्रो भन्छौँ, नराम्रो बनाउनेले त नराम्रै भन्ला।
अँ उहुँ,
आएर संसदमा जितेर आएर कुरा गरेर जनताको पिरमाका हेरेर अनि कुन ठाउँमा पुल बनाउनु छ, कुन ठाउँमा बाटो बनाउनु छ, कुन बच्चाको असुविधा छ, कुन गाउँमा कुन परिवारलाई असुविधा देखिएको छ भन्ने त उसले देखेकै छैन।
उहुँ, उहुँ, उहुँ।
यिनीहरू सोध्दै सोध्दैन, आयो हिँड्यो, आयो हिँड्यो।
अब यहाँ तपाईँहरूले जिताएकै सांसदज्यू त्यसो भन्नुहुन्छ, हर्क साम्पाङ चाहिँ फेरि आइपुग्नु भयो।
हजुर, ऊ आइपुग्यो, उनीहरूलाई के आपत भयो?
अँ
के आपत हुनु छ र? उनले जसले विकास गर्छ उसको हुन्छ।
अँ
अब भोलि उसको पार्टी हुन्छ कि भनेर डरायो होला उनीहरू।
अँ
डराउने कामै यिनीको त्यही हो क्या। जसले विकास गर्छ उसले लिन्छ। अहिले यत्रो देशमा एउटा बालन शाहले पुरै देश लिनु कसरी होला त? उसले यहाँ त आए आएन, यहाँबाट पनि त भोट पाएको छ नि त उसले,
उम्, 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 हो, उम्, उम्,
रविले पाएको छैन यहाँबाट, घन्टीमा त हानेको छ नि कसैले। उसले प्रचारै गरेन, कोही आए आएन यहाँ।
उम्,
राम्रो मान्छे देशैबाट थाहा पाइहाल्छ कि ऊ राम्रो छ, उसले गर्छ भनेर।
अँ,
उनीहरूको आपत भइहाल्छ कि अब के हुन्छ के हुन्छ, केही हुँदैन।
हामी मान्छे हेर्ने हौँ,
के जो हुन्छ हुन्छ, जसले विकास गर्छ ऊ हुन्छ।
हजुर।
अब
अँ,
जसले विकास गर्छ
देशै त्यस्तो भयो। अब
हजुर हजुर।
उही मान्छे हेर्ने हो हामी। अब त विवादै गर्ने मान्छे कसरी हेर्ने त? अब हाम्रो यही हो कुरा, हामी मान्छे हेर्ने मात्रै हो, पार्टी हेर्ने होइन, हामी मान्छे हेर्ने हो।
उम्, उहुँ, कसले काम गर्छ त्यो हेर्ने।
हो, त्यही हेर्ने हो हामी।
कसले आँठा काँठा पिछडिएको जनता, पिछडिएको महिला पुरुष हेर्छन्,
म मन्त्री बल्ल
हजुर।
त्यही मान्छे हामी हेर्छौँ। हामी यो अब कसैले भन्छन् हो यसले,
हाम्रोलाई हेर्ने भने कि राम्रोलाई हेर्नु पऱ्यो,
हजुर।
अन्त हाम्रो त्यही हो।
हो कि नै? हाम्रोलाई हेर्नु कि राम्रोलाई हेर्नु?
हजुर।
अहिलेसम्म हामीले विकास होला होला भनेर यो हामी बचपनैदेखि हाम्रो हातको कोदालो र मुन्टाको नाप्लोहरू छुटिएको छैन। विकास नभएर त हो यो देशमा। यति दुःखको कुरा छ। एउटा यस्तो छ, यहाँको युवाहरू कोही पनि पढ्या छैन, लेख्या छैन बिचराहरू। कोही पढ्या भए तापनि विकास छैन, घरमा बस्या छन्। मेरै भनौँ एउटै छोरा छ मेरो, आमा बुवा बुढेसकाल लागिसके।
हजुर।
एउटा भोलि आमा बुवा बिरामी हुने बेला पानी दिने मान्छे छैन। यहाँ विकास भइदिएको भए छोरा घरमै बस्थ्यो।
अहिले कहाँ हुनुहुन्छ?
अहिले छोरा अस्ट्रेलिया छ, पढाइमा गएको छ।
अस्ट्रेलिया। हजुर।
हामीलाई कति दुःख होला, यो तिहार चाडपर्व छ, हामीलाई छोरा घरमा भइदिएको भए कति रमाइलो हुन्थ्यो। छोरा अहिले बाहिर गइदिनु भयो, छोरा घरमै बस्नु, यहीँ नोकरी नेपालमै नोकरी गर्नु भने त हे आमा बुवा किन भन्छ त्यस्तो, यो नेपालको नोकरी हामी जस्तो गरिबको छोराले कसले लगाइदिन्छ र, जसको अगाडि मान्छे छ त्यसको मात्रै हुन्छ। हामी गरिबको छोरालाई कसले हेर्छ र, कहाँ हुन्छ र सर्भिस भन्ने त कति लाग्छ, हुँदैन यहाँ भनेर अहिले छोरा परदेश गइदिनु भयो।
ओहो, कति वर्ष भयो गएको?
अहिले 1 साल भयो।
एक वर्ष है।
हजुर,
अहिले धेरै याद आइरहेछ छोराको।
हामी रुइरहेछौँ नि, बिहान बेलुका हामी रुया रुयै छौँ। हामीलाई कति चित्त दुख्या छ।
हो।
एउटा छोरा छ, आफ्नो सामनेमा भइदिएपछि बसेर खान्थ्यो नि। राखी आउँछ, भाइटिका हुन्छ, छोरीहरूले भाइटिका लाउनु सकेका छैन।
हजुर।
यो दुःख छ हामीलाई। आज विवाद गर्ने नेताहरूले कसैले पनि विवाद नगरिदियोस्। यो देशमा यो विकास छैन, यस्तो अन्धकार ठाउँ छ, माथि भेल छ, उता इन्डियाको रोड छ, माथि यो जङ्गल छ, बिचमा यो अल्पत्र परेको जनताहरू छ नि। हामी किन विवाद गर्नु पर्यो, बुझिदिनु पर्ने थियो उनीहरूले।
हो।
म गएँ है सर अहिले।
बस्ने कुन्दन
हुन्छ।
के बनाउँछु?
हस्, अब आज तिहारको दिन तपाईँलाई फेरि हामीले आँसु आँसु बनायौँ। हुन्छ दिदी।
हजुर, यही छ हाम्रो अगाडि सरकारलाई पनि यही भनिदिनु, हाम्रो हर्के सम्पाङज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर।
भर्सके हाम्रो गणेशजीलाई पनि हामी उनलाई पनि नराम्रो भन्दैन, हामी कसैलाई काखा पाखा गर्दैन हामी जनताहरूले। जसले हामीलाई यो गरिब जनताहरूको पीडा मार्का बुझ्छन् उसलाई हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। यही मेरो दुई शब्द यहीँ शुभकामना।
हस्, शुभकामना पनि विशु तिहारको हजुरलाई पनि।
हजुर, यो आज विशु तिहारको दिन हो, छोराछोरी सबै परदेश छन्, बुढाबुढी मात्रै घरमा छौँ।
हजुर।
यो हामी दुःखले खाएका छौँ कि सुखले खाएका छौँ कि आजको दिनमा सबैलाई धन्यवाद दिन चाहन्छु। छोराछोरी परदेश छन्, सबैलाई छोराछोरीलाई पनि शुभकामना छ मेरो।
हस्, धन्यवाद।
हजुर नमस्कार। मेरो छोरा भतिज वीरेन्द्र ज्वारी पनि परदेशै छ, इन्सपेक्टर हुनुहुन्छ छोरा, भतिजो हो हाम्रो।
हजुर हजुर। ए हजुर, भतिजो।
अहिले आफ्नो ड्युटीमा होला छोरा पनि। आज विशु तिहारको दिन आमा बुवालाई भेटघाट केही भएन, के गर्ने अब यही हो सरकारको जो नोकरी खाएपछि परदेश जानै पर्छ, खुसी छौँ हामी।
हुन्छ, हस् हस्।
हजुर बस्नु सर।